साथीहरू, म फेरि पनि आइपुगेँ अर्को नयाँ भिडियो लिएर हजुरहरूको सामु। आज म यो लोकल कुखुराहरूमा लाग्ने एउटा बाहिरी परजीवी सुलसुलेको बारेमा कुरा गर्न जाँदैछु। सुलसुलेको कुरा गर्दाखेरि यो आफै उत्पत्ति हुने त गर्दैन, यो बाहिरी परजीवीहरू जस्तै यो अरू चराचुरुङ्गी, अरूको लोकल कुखुरा त्यस्तैबाट सर्ने गर्छ। अब हामी सबैसँग त 100-200 वटा कुखुरा हुँदैन, घरबाट सानो 4-5 वटा कुखुरा पालेर घर खान र अलिकति आम्दानीको स्रोत पनि बनाउन पाल्नुभएको साथीहरूलाई चाहिँ यो भिडियो एकदमै सहयोगी हुनेछ। यो घरमै बनेको दाना यसरी खाने गर्छन् यो लोकल कुखुराहरूले। यदि तपाईँलाई यो दाना कसरी बन्यो भन्ने जान्न चाहनुहुन्छ भने नि कमेन्ट गर्नुहोस्, म अर्को भिडियो बनाउँछु। अब अरू कुरा नगरी सिधा यो कुरामा जाउँ। अब सुलसुले, अङ्ग्रेजीमा यसलाई लाइस भन्छ, त्यो चाहिँ कुखुरामा लागिसकेपछि, चल्लामा लागेपछि, चल्ला अब एक हप्ताभित्रको चल्ला छ भने माउबाट सर्छ, चल्ला मर्ने झोक्राउने गर्छ। किनभने त्यसले दिनभरि खाएको जुन खान्छ त्यो रगतमा जान्छ, अनि त्यो रगत चाहिँ जुम्राले चुसिसकेपछि तिनीहरूको शरीरमा पोषक तत्त्व हुँदैन र तिनीहरू छिटै रोग लाग्ने र मर्ने गर्छ। र यस्तै गरेर अर्को टिक भन्ने हुन्छ, त्यो किर्ना, रातो किर्ना हुन्छ कुखुरालाई मात्र लाग्ने, त्यसले गर्दा कुखुरा मर्न सक्छ। त्यसैले यो कुराबाट कसरी हामी कुखुरालाई योबाट जोगाउने, अब दुईटा कुरा, एउटा कुरो लाग्नुभन्दा अगाडि कसरी जोगाउने। लाग्नुभन्दा अगाडि जोगाउनको लागि कुखुरा हुलेको ठाउँमा खरानी, महिनाको एकचोटि खरानी छर्ने र निमको पत्ता सुकाएर छर्ने र बल्ल भुसाल्ने गर्ने महिनाको एकचोटि। र बाहिरी कुखुराहरू किनेर ल्याउँदा हुलमा मिसाउँदा त्यो कुखुरालाई एकचोटि राम्रोसँग एन्टी पेस्ट लाएर मात्र ल्याउने। एन्टी पेस्ट के हो भन्नु होला, अब म एकछिनमा भन्छु त्यसको प्रयोग। र महिनाको एकचोटि आफ्नो लोकल कुखुरालाई चाहिँ त्यो एन्टी पेस्ट लगाइदिएर नुहाइदिने। त्यस्तो गरेपछि यो सुलसुलेबाट र किर्ना जातिबाट तपाईँ कुखुरा एकदम बच्छ र कुखुराबाट नाफा निकाल्न सकिन्छ। ल अब लागौँ यसको एन्टिपेस्ट कसरी लगाउने र त्यो के हो भन्ने कुरा। यसलाई भन्छ एन्टिपेस्ट। एन्टिपेस्ट भन्नाले यो किर्ना, पेस्ट भन्नाले किर्ना, जुका र त्यस्तै भित्र यो बाहिरी परजीवीहरू सुलसुले मार्ने औषधि। यो औषधि तपाईँको नजिकैको भेटमा 40 रुपियाँमा सजिलै उपलब्ध गर्न सकिन्छ। यसको प्रयोगको बारेमा अलिकति कुरा गर्छु र प्रयोग गरेर पनि देखाउँछु। योमा भएको आदि चाहिँ तपाईँको कुखुरा डुब्ने जति पानी एउटा बाल्टीमा लिने, अनि त्यो बाल्टीमा चाहिँ यो आदि हालेर घोल्ने र यसले तपाईँको कम्तीमा नि 40वटा कुखुरालाई चाहिँ पुग्छ। आदि राख्ने, अनि एउटा कुखुरालाई लिने, अनि त्यो पानीमा चाहिँ 2 मिनट जति डुबाउने, टाउको बाहिर निकालेर, किनभने बिख हो, टाउको भित्र छिरायो भने तपाईँको असर गर्न सक्छ। यसैले अनि त्यसरी त्यो कुखुरालाई झिक्ने र खोरमा सुकिदिने। अनि एउटा के चाहिँ ध्यान दिनुपर्छ भन्दाखेरि कुखुरालाई गर्दाखेरि बेलुकातिर नगर्ने, किनभने पानी भिजाउँदा कुखुरालाई पानी खासै मनपर्ने गर्दैन। गरिम महिना भए ठिकै छ, बिहानतिर गर्ने, बेलुकातिर गर्दा नि तल गर्दा ध्यान दिनुपर्ने कुरा भनेको तपाईँको कुखुरालाई भित्र डुबाउनु भएन र पुरै यो घाँटीसम्म बाहेक अरू टाउको भित्र डुबाउनु भएन। र चल्लाहरूलाई चाहिँ बिहानको समयमा मात्र एकदम चर्को घाम लागेर गर्ने, अनि किनभने चल्लालाई छिटो चिसोले समाउँछ। र यति गरिसकेपछि सुलसुलेबाट तपाईँ एकदम मुक्त हुनुहुन्छ। र यो त भयो कुखुराले गर्ने कुरा। अरू भयो बाँकी रहेको आधी झोल 40 रुपियाँमा पाइन्छ। आधी झोललाई चाहिँ एउटा स्प्रे, मल छर्ने स्प्रे हुन्छ नि, त्योमा हाल्ने आधी र 1 लिटर पानी हाल्ने त्योमा घोल्ने र तपाईँको खोरभित्र छर्ने र खोरको वरिपरि छरिदिने। त्यो गरेपछि बाहिरी परजीवी र अरू कीटाणुहरूबाट नि बचिन्छ र रोग लाग्नबाट बचिन्छ।
र अब यो प्रयोग कसरी गर्ने एउटा कुखुरालाई गरेर म देखाउँछु। र अब यो औषधि प्रयोग गर्नको लागि एउटा बाल्टीमा कुखुरा डुब्ने जति पानी लिने, अनि यति पानी लिगिसकेपछि यसलाई खोल्ने, योबाट अन्दाजी आधी चाहिँ यहाँ हाल्ने। अनि यसलाई बन्द गरिसकेपछि यसलाई यहाँ राखिदिउँ। आरामले यसलाई घोल्ने, यस्तो सेतो कलर आउँछ। त्यसपछि अब म कुखुरा लिएर आउँछु। बिस्तारै आनन्दले यो पानीमा डुबाउने, पुरै डुबाउने, टाउको बाहिर निकाल्ने, टाउको चाहिँ बाहिर निकाल्ने, ज्यान चाहिँ पुरै आनन्द, यसले नै आनन्द मानोस्। एकछिन यो आत्तिन्छ, छटपटिन्छ, त्यो त अब यसलाई एकछिन 1-2 मिनटसम्म एकछिन डुबाइरहने। बाँकी भएको यो औषधिलाई चाहिँ स्प्रेयरमा राखेर आनन्दले घोलेर खोरमा छर्ने र बाहिरतिर छर्ने। यति गरेपछि तपाईँको खोरबाट सुलसुले र किर्ना जस्ता रोगहरूको तपाईँको खोरबाट यो सुलसुलेको राम्रोसँग उपचार हुन्छ।